गुड मर्निङ, नमस्ते साथीहरू, welcome to my vlog, it's me Renu होइन। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला होइन? हामी पनि ठिकै छौँ। अहिलेसम्म गर्मीले बाँचिरहेको छौँ। अनि आज चाहिँ बिहान नुहाइधुवाइ गरेर पनि, नुहाइधुवाइ गरेको भन्दा पनि के पत्याउनुहुन्थ्यो होला र, गर्मी यस्तो छ होइन, पसिना आइरहेको छ। नुहाइधुवाइ सुहाइधुवाइ गरेर अनि आमा घर जान लागेको। आज आमा घरमा सानो प्रोग्राम छ होइन, सबै दिजूहरू आउनुभएको छ, विशेष प्रोग्राम छ भन्नु अरे, वहीँ गएर देखाउँछु के हो है। अनि बिहानैको टाइम छ, छिट्टै आइज है भन्नुहुन्थ्यो आमाले। भरे छोरा ढिलो ढिलो उठेर खाजासाजा अब खुवाउनै पऱ्यो, बनाएर खुवाउँदा ओर्दा अलिकति लेट भयो। सो म चाहिँ अब फटाफट छोरालाई ब्रस गर्न पठाएको छु। अनि कपडा सपडा लगाएर रेडी भएर we are go to मामाला, के के भन्छ साथीहरू, मलाई त आउँदैन है। मामाला जान लागेको, छोराको मामाला। म चाहिँ अब बेड सेट मिलाउँछु टक्कै, काचुङ कुचुङ भइरहेको छ बेड चाहिँ। छोरा साना, उफ, मेरो त अनुहार पनि कस्तो भएको छ थाहा छैन। टिका लगाएको बगाइसक्यो कि ए छैन रहेछ। पसिनाले कति धेरै पसिना, कति धेरै गर्मी हौ। गर्मी पनि भन्दा भन्दा दिक्क लागिसक्यो होला सबैजनालाई। के गर्नु, गर्मी नै छ, भएको कुरा भन्नै मन लाग्छ, ढाँट्न मन लाग्दैन। गाह्रो छ। सो हेर्दै गर्नु होला, अहिले भेटौँ हस्।
आज चाहिँ यहाँ हाम्रो आमा घरमा पुरै के भन्नु, यो धराने बङ्गुरको हत्या हुँदैछ होइन साथीहरू। अब सबैजना दिदीहरू सबैजना भेला हुनुभएको बेलामा आमाले चाहिँ यहाँनिर काट्नुभएको थियो। अनि म चाहिँ पुग्नको लागि अलिक ढिला गरेछु। सबैजनाले यहाँ भाग लगाउँदै हुनुहुँदो रहेछ। दादाहरू पनि आइसक्नु भएछ सबैतिरबाट। दिजु चाहिँ यहाँ पकाउनको लागि मोल्दै हुनुहुन्छ। मेरो काम चाहिँ अब पकाउने होला। म चाहिँ अब पकाउनतर्फ लाग्छु। यहाँ काट्ने मान्छे मामाहरूलाई पनि खुवाएर पठाउनु पर्नेछ। त्यही भएर यहाँ दिजूहरूले चाहिँ आन्द्राहरू के के उसिन्नको लागि आगोहरू फुक्दै हुनुहुन्छ दिजु भएर। है, यहाँनिर आज हाम्रो छोराको साइडको केटाकेटीहरू धेरै भेला हुनुभएको छ। अनि पुरा फुलसुल टिप्दै खेलिरहेछन् केटाहरू। केटाकेटीहरूको चाहिँ आज मोज छ यहाँनिर मामालामा। अनि मैले चाहिँ एकजना भाइलाई घरिघरि यसो म मेरो मोबाइलबाट भ्लग गरिदिँदै गर ल भनेर भनेको थिएँ। अनि भाइले चाहिँ मजाले भ्लग गरिदिँदै रहेछन्। मैले थाहा नपाई नपाई होइन, मजाले गरिदिँदै रहेछन्। यहाँ चाहिँ म पकाउनको लागि रेडी हुँदैछु। केटाकेटीहरू पनि पुरा मोज गरेर खेलिरहेका छन्। यता उनीहरूको छुट्टै संसार छ। छजना रहेछन् हौ केटाकेटी पनि, अझै एकजना छुटेका छन्। अनि यता अब हामी मुन्टा केलाउँछौँ। यता मासु पनि बसाएर आएको थिएँ, पाकेर यत्तिको रेडी भइसकेछ। टमाटर समाटर हालेर चलाउँदैछु। पसिनाहरू नि यहाँ गर्मीमा हाई भन्दै, गर्मीमा मासु पकाउनु आगोमा बसेर जतिको मजा के होला र होइन। हजुरहरूलाई पनि थाहा भएकै कुरा त हो यो पनि, तर पनि ठिकै छ, खानु परेपछि it's okay गर्नै पऱ्यो। अनि म चाहिँ अघिको एक लटको मासु पकाइसकेर पनि यहाँनिर चाहिँ अर्को लट पकाउन लागेको छु। अघिको चाहिँ मामाहरूलाई सबैजनालाई खुवाएर, काट्ने मान्छेहरूलाई खुवाएर ओरेर पठायौँ। अनि हामीले पनि अलिअलि खायौँ। अनि खाएर फेरि अर्को लट पकाउन लागेको छु मैले चाहिँ। आगोमै बसेर गर्मी भएर अघिकै कराईमा खन्याएर पकाएको, त्यही भएर यस्तो देखिरहेको छ। आगो फेरि अतपति नबलेर आगोले मलाई नचिनेको क्या, धेरै वर्ष भयो नि त माइत छोडेको, त्यही भएर मलाई नचिनेको होला। तर पनि म चिनाउने कोसिस गर्दैछु यहाँनिर मस्त। अब यिनीहरू पकाउँछु म चाहिँ टक्क लाएर। कानले फेरि मलाई यताबाट हेरेको हेरै छ हो, कतिखेर मेरो पालो आउँछ भनेर। मैले चाहिँ पकाएर पनि मासु ल्याइसकेँ। अब खानाका लागि खानाहरू पस्किन आँटेको। गर्मीले यहाँ टिकासिका बगेर पनि तल आएछ। यो कुरा त मलाई थाहा नै थिएन। गर्मी गर्मी। अनि हाम्रो घरको सबैभन्दा जेठी दिजु चाहिँ मासु काट्दै हुनुहुन्छ यहाँनिर, उब्रेको मासुहरू। अनि म चाहिँ फेरि अब चाहिँ तेस्रो लटतिर जाँदैछु। तेस्रो लटमा चाहिँ मुटु कलेजोहरू के के पकाउनका लागि रेडी हुँदैछु, रेडी गर्दैछु। अनि मेरो आजको पकाउने जिम्मा भनेको चाहिँ मेरै हो होइन। अलिकति गर्मीले मात्रै गाह्रो भएको हो, नभए त ठिकै छ। अनि यहाँनिर चाहिँ मुटु कलेजोहरू पकाउनका लागि चाहिँ लसुन अनि अदुवाहरू पनि एकै ठाउँ पिसेर पकाउँदाखेरि चाहिँ मिठो हुँदो रहेछ क्या। मैले पनि नयाँ टिप्स जानेको, दिजूहरूले सिकाउनु भएको, त्यसो गर्दा चाहिँ मिठो फ्लेभर आउँदो रहेछ।
अनि मैले तेल चाहिँ धेरै हालिनँ, किनभने त्यहाँ बोसोहरू पनि थियो नि त, त्यही भएको कारणले। अब चाहिँ म मजाले परपरी भुट्छु। अनि हाम्रो चाहिँ घरमा यस्तो मासुहरू काटेको बेलामा कहिले पनि कर्ची मर्चीहरू त आन्द्रा भुँडीहरू जति पनि जे जे चिजहरू हुन्छ त्यो चिजहरू चाहिँ बेच्नुहुन्न, मासु मात्रै बेच्नुहुन्छ। अनि सबैजना दिजूहरू, सबैजना फुपूहरू को को भेला भएर अनि सबैजनालाई बोलाउनुहुन्छ, सबैको छुट्टीको बेला काट्नुहुन्छ जहिले पनि। अनि बोलाएर सबैजना बसेर खान्छौँ। मेरो छोरालाई चाहिँ एकजना आँप टिपिदिएको थिएँ, ऊ चाहिँ मस्त मलाई आउँदै देखाउँदै खाँदैछ नि यहाँ बसेर।
हेर्नु न, यहाँ चाहिँ मासु पकाउँदा पकाउँदै गर्मी भयो कि लास्टै। अनि म चाहिँ छोरालाई एउटा आँप टिपिदिएँ, अनि ऊ चाहिँ आँप खाँदै यहाँनिर मलाई जिस्काउनै आउँदैछ। यो चाहिँ यहाँ मस्त मासु पकाउँदैछु म चाहिँ, गर्मी एकदमै भयो।
अनि हाम्रो चाहिँ फुपू पनि आइपुग्नु भएछ, आमाले बोलाउनु भएको थियो, आमा बुवाहरूले ढिलो ढिलो आइपुग्नु भयो। अनि म फोटो खिच्छु लु तिनैजना बस्नु भनेर मोबाइल तेर्स्याएको थिएँ। बिचरा सबैजना यहाँ बस्दै हुनुहुन्छ फोटो खिच्नका लागि, बुवा, फुपू, आमा। हाम्रो चाहिँ बुवाहरूको सबैभन्दा कान्छी बहिनी हो फुपू चाहिँ, सबै बुवाहरूको कान्छी बहिनी। अनि तिनैजना मिलेर बसिराख्नु भएको छ दुःख सुखको गफ गर्दै गर्दै। भर्खर एक्कासी पानी पऱ्यो क्या साथीहरू, पानी परेर एकछिन पानी परेर रह्यो। अनि यहाँनिर केटाकेटीहरूको चाहिँ मौज हुँदैछ, खेल्दैछन् चिप्लो आँगनमा। मौसम कस्तो दामी भयो, आधी केटाकेटीहरू उँभो जाँदैछन्, आधी चाहिँ खेल्दैछन्। यो ग्रुपको सबैभन्दा शेर डन भनेको चाहिँ मेरो छोरा, सबैलाई तलाउँदैछ, यहाँनिर खेल्न दिएको छैन हेर्नु न, अरूलाई जिस्केर पुरै टेकिदिइरहेछ। उसँगैको बहिनीहरू छन् सबै, तर पनि ऊ पुरै त्यहाँको शेर अनि चिप्लेर लड्छन् भनेर टेन्सन। म चाहिँ यहाँ चुल्हा लिपिदिनु पऱ्यो, पोत्नु पऱ्यो भनेर रेडी हुँदैछु। दिनभरि के के पकाएकोले चुल्हा फोहोर भयो नि त। अनि अब चाहिँ पकाउने कार्यक्रमहरू सबै सकियो। अनि म चाहिँ घर जाने जाने बेला भएको थियो, चित्तै बुझेन। अनि अब दिजूहरू पनि भित्र काम गरिराख्नु भएको थियो, सबैजना छोडेर गएपछि आमाको हैरान हुन्छ भनेर म चाहिँ चुल्हा सुल्हा लिप्तेर जानु पऱ्यो भनेर चुल्हा लिपिदिँदैछु। अनि पहिला पहिला कति लिप्थेँ क्या चुल्हाहरू, घरहरू, आँगन त्यतिखेर उतो थियो नि त, ढलाइ गरेको थिएनौँ। अनि आँगनहरू पनि चिटिक्क पारेर पुरा माटोहरू मिलाएर लिप्थेँ। अनि सबैजनाले गाउँको मान्छेले कति राम्रो भन्नुहुन्थ्यो क्या, कस्तो राम्रो छोरी भएको घर, के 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 भन्नुहुन्थ्यो। अनि आफूलाई चाहिँ केटाकेटी मान्छे फुर्काइदिँदा झन् धेरै गर्न मन लाग्ने के। चुल्हा चाहिँ लिपेर सकेँ। मैले लिपेको चुल्हाको फाइनल लुक चाहिँ यस्तो भयो साथीहरू। अनि यहाँनिर हाम्रो अस्ति जन्मेको सानो लक्ष्मी माताले चाहिँ ठुलो ठुलो हेरिराख्नु भएको छ, के हेर्नु भएको हो कि नि। अनि यता आमाले चाहिँ दिजूलाई कोसेली पठाइदिनका लागि होला लसुन केलाउँदै हुनुहुँदो रहेछ। अनि यता केटाकेटीहरू पनि छुट्ने बेला भयो, अब मेरो छोरा चाहिँ छुट्नै मानेको छैन।
सो साथीहरू, हिजो चाहिँ होइन हामी बेलुकै घर आयौँ, भिडियो एन्डिङ गर्न पनि पाइएन, राति हुँदै आइयो घर। अनि सानो पनि स्कुल गएर अनि म चाहिँ बसिरहेको छु। सो हजुरहरूलाई हाम्रो भिडियो, मेरो भिडियो के कस्तो लाग्यो होइन, कमेन्ट गरेर भनिदिन नबिर्सनु होला, जस्तो छ त्यस्तै भनिदिनु होला होइन। अनि हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हजुरहरूले यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। आजको लागि यति नै होइन, फेरि भोलि अर्को भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।